भनौँ न भ्रमिक कुराहरू गर्ने होइन, अनि तपाईँको चाहिँ नि जनतालाई चाहिँ तपाईँको झुक्याउने। जस्तै अहिले यो साह्रै बोले भनेर उसले अनेक तिक्रमबाजी गरेर अन्तिममा गएर उहाँलाई फसाउने कुराहरू भएको छ क्या।
हजुर।
जुन कुरा चाहिँ रवि धरानका जनता अहिले सबैभन्दा महँगो पानी 45 रुपियाँ युनिट पानी किनेर खान्छु भन्दा पनि नपाउने स्थितिमा तपाईँले यसरी बोलिदिनु भयो कि है, यसरी बोलिदिनु भयो कि म त तीन छक्क परिरहेको छु त्यो भिडियो हेरेर पनि।
अँ।
तपाईँको त्यो कन्फिडेन्ट र सारा मिडियाको सामुमा मैले बोलेको वचन पुरा गर्छु भनेर। यो अलिकति के छ भन्दा अलिकति कम्प्लिकेटेड केस छ है।
अँ।
नेपालमा अहिले के छ त भन्दाखेरि हाम्रा विशेष गरेर हाम्रो दिदी बहिनी, हाम्रो महिला है, आमा बुवा दाजु के अरे आमाहरू विशेष गरेर उहाँहरूको लागि एउटा विशेष हाम्रो नेपालमा कानुन बनाइयो, उहाँहरूको सुरक्षाको लागि संरक्षणको लागि भनेर यो कानुन बनाइयो।
अँ। अँ। अँ।
जुन कानुनको चाहिँ अहिले अलिकति दुरुपयोग भएको हामीले धेरै ठाउँमा जानु पनि पर्दैन, हेरिरहनु पर्दैन। अहिले सन्दीप लामिछाने होइन, सन्दीप लामिछाने पल शाहहरूको केसलाई हेर्दा पनि थाहा हुन्छ क्या।
अँ। अँ।
सबै कुराहरू के छन् भन्दाखेरि अब त्यो केस अलग रह्यो, राम्रै तरिकाले भइरहेको हुन्छ। जब त्यसमा के मिल्दैन त्यहाँबाट अन्तिममा गएर यो रेप केसको बलात्कार केस ठोक्ने जुन तपाईँको प्रचलन छ होइन, यसले चाहिँ आउने दिनमा ठुलो सङ्ख्यामा तपाईँको चाहिँ नि हाम्रो दाजुभाइहरू युवाहरूलाई चाहिँ तपाईँको चाहिँ नि यो फस्ने मैले सम्भावना देखेको छु। यो कानुनलाई अलिकति हेरविचार गर्ने बेला आएको छ।
हजुर। हजुर।
अब यसै प्रसङ्गमा कस्तो खालको एउटा चाहिँ नि परिस्थिति आइदियो भने हाम्रो रवि चुँडाल है, जो सामाजिक अभियन्ता खरो र पिरो है, समाजको व्यथिति विसङ्गतिको विरुद्धमा अत्यन्तै खतरा बोल्ने कुरा हो।
अँ। हजुर। अँ। हो।
र विशेष गरेर अहिले यो देशलाई भ्रमको खेती गरेर जुन तरिकाले अहिले नेपालमा चाहिँ नि भनौँ न भ्रमिक कुराहरू गर्ने होइन, अनि तपाईँको चाहिँ नि जनतालाई चाहिँ तपाईँको झुक्याउने। जस्तै अहिले यो केही कुराहरूमा म केही कुरामा सहमति पनि छु, तर विशेष गरेर यो हाम्रो अहिले अत्यन्तै ठुलो सामाजिक अभियन्ता हुँ भन्दै हाम्रो चाहिँ नि दुर्गा प्रसाई तपाईँहरूले सबैजनालाई थाहै छ, उहाँको केही कामहरू राम्रो होला, तर उहाँले एउटा कुरो के गर्नुहुन्छ भने त्यो मानिसहरूको एउटा सेन्टिमेन्टल त्यो दुःखमा परेको मान्छेलाई होइन सो प्रयोग गरेर चाहिँ उहाँले ठुलो छलाङ मारिरहेको कुराहरूको बारेमा, जस्तो तपाईँको उहाँले त्यो तपाईँको मेडिकलको स्वीकृति नपाउँदाखेरि उहाँले जुन खेलेको तपाईँको चाहिँ तरिकाहरू छ राजनीतिक उसले जुन छ नि एजेन्डा, जस्तो त्यो कुराहरू भए, अनि गरिबहरू तपाईँको लुट तपाईँको सहकारीहरूबाट अनि लघुवित्तबाट तपाईँको चाहिँ ठगिएका मान्छेहरूको सेन्टिमेन्टललाई क्याचअप गरेर उहाँले ठुलो तपाईँको चाहिँ नि आन्दोलनहरू घरिघरि गर्ने जस्तो कोसिस गर्नुहुन्छ।
ओहो। हजुर। हजुर।
र ती कुराहरू गरिरहँदा ती सबैजनालाई न्याय दिलाउने भनेर उहाँहरूले चाहिँ गरिरहँदाखेरि अन्तिममा गएर उहाँले अन्तिममा के टुङ्गोमा लाउनुहुन्छ भन्दाखेरि राजा ल्याउने र हिन्दू धर्म राष्ट्र स्थापना गरेपछि यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ नि तपाईँहरूले चाहिँ मुक्ति पाउँछ, तपाईँहरूको उन्मुक्ति हुन्छ भन्ने खालको भ्रमिक खालको प्रचारबाजी गर्ने अनि धर्मसँग खेल्ने, धर्मलाई तपाईँको चाहिँ नि उसले अस्त्रको रूपमा प्रयोग गर्ने होइन, त्यस्ता खालका कामहरू गरिसकेपछि यो रवि चुँडाल भन्ने व्यक्ति अत्यन्तै धेरै मात्रामा एउटा चाहिँ नि उहाँको यो पर्दा पछाडिको भनौँ न यो आउने जुन जनतालाई भ्रम पारेको छ भ्रमको विषयमा उहाँले बोल्ने गर्नुभएको छ क्या।
हजुर।
त्यही विषयहरूमा त्यो विषयमा बोलिरहँदाखेरि जति पनि तपाईँको चाहिँ नि मामा भान्जा भन्छन् क्या उहाँहरू, त्यो विषयमा लिएर सम्बन्धले मामा भान्जा भनेर चाहिँ नि भन्नुहुन्छ।
अँ। ओ सम्बन्धले। अँ।
अनि ती भान्जालाई अब साह्रै बोले भनेर उसले अनेक तिक्रमबाजी गरेर अन्तिममा गएर उहाँलाई फसाउने कुराहरू भएको छ क्या।
हजुर।
जुन कुरा चाहिँ रवि चुँडालले आफ्नो सामाजिक सञ्जालहरूबाट पनि दिइरहनु भएको छ र यो कुरा मैले अहिले तपाईँहरूबाट जानकारी पनि गराएँ होइन।
हजुर।
के रहेछ त सबै कुराहरूको पछाडि भन्दाखेरि चाहिँ रवि चुँडालले चाहिँ तपाईँको केही रकम तपाईँको चाहिँ नि त्यो अहिले जुन बलात्कार केस लायो भन्ने वृद्धको होइन, वृद्धै भन्नु पर्ला नि त, अब 60 वर्ष पुगेको मान्छेले वृद्धै त भन्नु पऱ्यो नि होइन, जसलाई चाहिँ तपाईँको 13-14 वर्षदेखि अगाडिदेखि उनीहरू चेली माइती भनेर तपाईँको चाहिँ नि पुजेर आएको मान्छे, ती सोझो मान्छे सिधा मान्छेलाई उचालेर चाहिँ अन्तिममा गएर त्यो लेना देनाको हिसाब किताबहरू जिल्ला अदालत हुँदै उच्च अदालत हुँदै तपाईँको सर्वोच्च अदालतबाट पनि फैसला पाएर अन्तिममा गएर रविरत्न चुँडालको पक्षमा त्यो फैसला भइसकेपछि अन्तिममा के गर्ने त भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अन्तिममा उहाँले के अस्त्र प्रयोग गर्नुभएछ भन्दाखेरि चाहिँ अब यिनलाई के गर्दा नि नसकिने भयो, अब यिनलाई फसाउनुको लागि के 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 आइडिया लाउँदा थियो एकदम सोझो सिधा मान्छेलाई तपाईँको चाहिँ नि प्रयोग गरेर भनेर चाहिँ हाम्रो चाहिँ नि दुर्गा प्रसाईका टिम र दुर्गा प्रसाईहरूले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि चाहिँ बलात्कारको केसमा उहाँलाई फसायो भन्ने कुराहरू छ क्या।
अँ। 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 हजुर। हजुर। हजुर।
र त्यो बलात्कार कसरी भयो, कहाँ भयो, कतिखेर भयो होइन, कुन बेला भयो, बलात्कार गरिरहँदाखेरि को साक्ष्य कसले चाहिँ थाहा पायो थाहा पाएन, यी सबै कुराहरूको बेली विस्तार बुझ्दाखेरि चाहिँ त्यो कुराहरू केसलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ त प्रमाणहरू त केही पनि छैन, तर पनि उहाँलाई 1 लाख रुपियाँ ढलटीमा तपाईँको चाहिँ नि रिहा गरेको रहेछ।
हजुर।
हेर्नुहोस् है, भर्खरै रिहा हुनुभएको छ 2 दिन अगाडि, अस्तिको दिन 2 दिन अगाडि रिहा भइसक्नु पनि भयो।
ओहो! हजुर, हजुर। ए रिहा भइसक्नुभयो? अँ।
किनभने त्यो आधार थिएन, तथ्य थिएन, तर एउटा सिधा मान्छेलाई, मतलब एउटा जनताको पक्षमा बोल्ने मान्छेलाई दाग त लाग्यो नि त।
हो।
अब मान्छेले देख्दा त बलात्कारको केसमा लाग्यो भने त भोलि गएर यही कुराहरूलाई हेर्दाखेरि त भोलि समीर पनि असुरक्षित देख्छु, तपाईँ पनि असुरक्षित देख्छु। त्यसै गर्ने भने त यो त अनि बलात्कार भन्ने बित्तिकै अनि मान्छेलाई लगेर पक्रेर लगेर थुनिहाल्ने हो भने त प्रमाण केही नचाहिने भयो मान्छेलाई, जसलाई मन लाग्यो जो तपाईँको लाग्यो त्यसलाई त गर्दा भइहाल्यो।
ओहो! अँ। ओहो! अँ।
अब यसमा फेरि के छ भने सानोतिनो मान्छेहरूलाई त्यसरी जेल ठोकिहाल्ने हो, तर यस्तै उस्तै तपाईँको ठुल्ठुला नेताहरूलाई फेरि कसैले केही नगर्ने, उनीहरू त मान्छे नै मारेर हिँड्दा पनि उहाँहरूलाई केही कानुन नलाग्ने।
अह।
त्यस कारणले गर्दाखेरि यो विषयमा अलिकति मैले के जानकारी गराएँ भने आम दर्शक महानुभावहरूलाई के मैले जानकारी गराउनुपर्छ भने रवि रत्न चुँडाल जसले चाहिँ तपाईँको आर्थिक लेनदेनको विषयमा लिएर उहाँले गर्नुभएको पैसा दिएको पैसाको कुराहरूमा लिएर अब मुद्दा चलिरहेको छ, 7 वर्षदेखि 6-7 वर्षभरि मुद्दा चलेको।
हजुर। उम्।
अनि त्यो घर पनि तपाईँको चाहिँ नि उहाँले सबै कुराहरू गरेर उहाँको आफन्त आफ्नो छोरालाई तपाईँको विदेश पठाउँदाखेरि लगेको पैसाहरू अन्तिममा नदिने नियत राखेर चाहिँ अन्तिममा गएर मुद्दा हुँदै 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 गर्दा चेक दिएको छ भने क्या, 40 लाख र 10 लाखको गरेर चेक दिएको, चेक बाउन्स गरेर मुद्दा लड्दै लड्दै जाँदा सबै ठाउँमा मुद्दा दिएर ठ्याक्कै दिने दिन भनेर अदालतले तोकेको दिन चाहिँ बलात्कारको केस लाग्यो अरे क्या, उल्टो त्यहाँ ठोकिदियो।
अँ। ओहो!
हेर्नुहोस् है, अब आज दिनुपर्ने पैसा भनेर अदालतले सबै फैसला गरिदियो, फैसला गरेको तपाईँको चाहिँ नि दिन चाहिँ उहाँलाई बलात्कारको केसमा जेल हालिदियो अरे क्या।
अँ। गरिदियो। हो।
अनि भनेपछि यहाँ त यति सजिलै तरिकाले त भएको होइन भन्ने कुरामा उहाँहरूले त्यो कुराहरू र मैले पनि यो विषयमा अलिकति, किनभने अब हाम्रो धरानको विषयमा भ्रष्टाचार व्यतिथिको विरुद्धमा बोल्ने व्यक्तिको निम्ति मैले पनि यो कुराहरूलाई अलिकति जानकारी गराउनुपर्छ।
अँ।
र म अझै पनि के भन्न चाहन्छु भने ती वृद्ध जो बलात्कारको केस लाग्यो भनेर जसको चाहिँ तपाईँको केस लाउनु भएको छ उहाँ साँच्चै अन्यायमा परेको छ भने फेरि म यो पक्षमा छुइनँ कि रविरत्न चुँडाललाई छुट छ भन्ने मेरो पक्ष होइन, तर सत्य तथ्य रूपमा चाहिँ अब त्यसरी तपाईँको चाहिँ नि जसले पाए त्यसले अब जतिखेर पाए त्यतिखेर यसरी बलात्कारको केस लाउँदै मान्छेलाई तपाईँको चाहिँ नि केस ठोक्न थाल्यो भने त भोलि गएर त यो त ठुलो विकृतिको रूपमा चाहिँ नि यो भइरहेछ।
हो। ओहो! अँ। हुँदैन। हो।
र अर्को कुरो के पनि भने म यदि त्यस्ता कुराहरू गर्छन् र यदि सत्य तथ्य थाहा पाएर यदि कसैले आरोप मात्रै लाएर मान्छेको चरित्र हत्या गर्छ भने ती चरित्र हत्या गर्ने व्यक्तिलाई पनि कारबाही चाहिँ गरिनुपर्छ। हेर्नुहोस्, अनि मात्र के हो त भन्दाखेरि त्यो कुरा आउँछ। र अर्को कुरो नेपालको यो तपाईँको चाहिँ नि उमेरको हिसाबले होइन, धेरै अब 16 वर्ष विदेश धेरै जस्तो ठाउँमा मैले अनुसन्धान गरेको 16 वर्ष पुरा भइसकेपछि नेपालले पनि एउटा चाहिँ नि नागरिक यो चाहिँ सक्षम नागरिक भनेर नागरिकता दिन्छ। अनि बलात्कारको केसमा चाहिँ 18 वर्ष राख्नुको पछाडि के छ यो कारण? विश्वले अरू धेरै मुलुकहरूमा हेर्छु म 16 वर्षमा त उहाँहरूले नाबालकबाट त ऊ त एडल्टमा गइसकेको छ भनेको अब वयस्कमा गइसकेको देख्दो रहेछ।
उहुँ।
अनि हाम्रै देशमा चाहिँ त्यस्तो खालको कानुन मात्रै बनाउनुको पछाडि के छ कारण? कि त 16 वर्षमा नागरिकता दिनु भएन उसलाई, नागरिकता हुनु भनेको त ऊ त जिम्मेवार राष्ट्र र देशप्रतिको तपाईँको दायित्व छ भनेर उहाँले त्यो त गर्नु हो नि त।
के छ कारण?
भनेपछि उसको राइट्स हो भने त्योभन्दा अहिले जति पनि प्राय मैले यो के अरे जुन बलात्कारको केसहरू हेरिरहेको छु त्यो केसहरूको जस्तो अहिले तपाईँको यो हाम्रो सन्दीप लामिछानेलाई हो होइन, पहल शाहहरूलाई फसाएका केसहरूमा पनि हेर्नुहोस् त ल, त्यो केसहरू लागिरहेछ। भनेपछि त यहाँ त एकदम राम्रो गर्ने यताउति गर्ने व्यक्तिहरू त यहाँ त धेरै गाह्रो पर्ने स्थिति आयो। त्यो कारणले गर्दाखेरि यो कुरामा अलिकति हाम्रो महिला दिदीबहिनीहरूको तपाईँको हक हितको सम्मान गर्दै यी कुराहरूमा पनि अलिकति हामीले ख्याल गर्नुपर्छ। राज्यले एकातर्फी मात्रै बनाउँदैन, हतियार बनाउँदा अब मलाई धेरैजनाले गाली गर्नु होला फेरि कतिपय हाम्रो दिदीबहिनी महिला दिदीबहिनीहरू त फेरि यो विषयमा समीरले किन यस्तो बोले विवादित विषयमा भन्नु होला।
अँ।
मेरो मतलब यो होइन कि हतियार छ, खुकुरी हो, खुकुरीको काम भनेको झारपात काट्ने, दाउरा काट्ने, घाँस काट्ने हामीलाई चाहिएको होला नि त। तर त्यही चिजले त तपाईँको के गर्नु भएन भन्दाखेरि त मान्छे काट्नु त भएन नि त, दुरुपयोग भयो के, दुरुपयोग गर्न भएन, त्यसको कानुनको मतलब त्यो हो।
त्यो दुरुपयोग भयो त्यो त।
र अर्को कुरो नेपाल जस्तो देशमा बडो अचम्म छ यहाँनिर है, जसको जे भने नि यहाँ मुखमा कानुन हुन्छ हेर्नुहोस् है। अहिले हेर्नुहोस् त त्यो कैलाश सिरुवा भन्ने हेर्नुहोस् त ल है, कैलाश सिरुवा भन्ने व्यक्ति हेर्नुहोस् त, तपाईँको अङ्गीकृत नागरिक मान्छेले कसरी वंशजको आधारमा नागरिकता पायो, आज ती व्यक्ति कसरी उन्मुक्ति पाएर आज तपाईँको जेलबाट मुक्त भएर अहिले धरतीमा छुटिसक्यो। आज यो देश हरेक कानुनहरू लगाएर हेर्नुहोस्, म एउटा कुरो तपाईँहरूलाई आज एकदम रहस्यको कुरा बताउन चाहन्छु। यो रहस्यको कुरा हामी धेरैजनाले कति कुरालाई थाहा पनि छैन, पहिलाको समयमा के थियो भन्दाखेरि मान्छेलाई कन्ट्रोल गर्नलाई यसरी क्या गन बोकेर हतियार बोकेर मान्छेलाई दासत्व बनाइन्थ्यो क्या। अनि त्यो दासत्व बनाउँदाखेरि तपाईँको त्यतिखेरको समय हतियार प्रयोग गरिन्थ्यो। अहिले के पछाडि आएर के गर्यो त भन्दाखेरि चाहिँ नि देश कब्जा गरेर उपनिवेश गरेर दासत्व बनाउने प्रचलन आयो। पछाडि आएर के भयो भन्दा अहिले त कानुनबाट चाहिँ दासत्व बनाउने काम भएको छ। यो कानुन कस्तो भन्दाखेरि हाम्रो जस्तो देशहरूलाई, हाम्रो देशको चाहिँ नि ठुल्ठुला अलिकति पकड भएका नेताहरूलाई ठ्याक्कसँगले किन्ने ती वैदेशिक तपाईँको चाहिँ नि शक्तिहरूले किनेर चाहिँ यहाँकै जनतालाई विकास गर्न नदिने, यहाँको जनताहरूलाई हरेकलाई बाँधेर तपाईँको चाहिँ केही काम गर्न नदिने त्यो खालको वातावरण बनाएर चाहिँ त्यो देशलाई तपाईँको चाहिँ नि दासत्वमा राख्ने, त्यो चाहिँ ठ्याक्कै अहिले नेपालमा भएको छ। हेर्नुहोस्, यो देशमा धरानका मेयर हर्क साम्पाङज्यूले बारम्बार हुन्छ, नुन नभएको देशमा कानुनै कानुन छ भन्नु खोजेको चाहिँ के भन्दाखेरि यति धेरै कानुन छ, यो कानुन बेकामको कानुन, बेकारको तपाईँको चाहिँ नि कानुनहरू लफडा बनाएर सत्य तथ्य कुरो के छैन, जहाँ पनि कानुन राखेको छ, जता पनि कानुन हालिदिएको छ। एउटाले भन्थ्यो मलाई हिजो अस्ति भर्खर सुनेको थिएँ, कानुनको त 32वटा सिङ पो हुन्छ त अरे क्या, अनि त्यो 32वटा सिङ चाहिँ काहीँ न काहीँ कता न कता लागिहाल्छ अरे है भनेर चाहिँ लास्टमा गएर हेर्नुहोस् त, त्यो लफडावाला कानुन बनाएर अहिले हामी नेपालीहरूलाई एकले अर्कालाई सबैलाई हातमा हतकडी लाएर बाँध्ने, केही काम गर्न नहुने अवस्थामा अहिले हामीलाई ल्याएको छ।
हानिहाल्छ त्यसले।
हेर्नुहोस्, देश विकास नहुनु पनि त्यही छ। अहिले भर्खरै हेर्नुहोस् त, हाम्रो देशमा हरेक चिज उत्पादन हुन्छ, ती उत्पादन भएका चिजलाई हाम्रो देशको कानुनले दिँदै दिँदैन। हेर्नुहोस्, जस्तै बाइकहरू बनाए, गाडीहरू बनाए, के बनायो भने यहाँ कानुन छैन, चाहिने चिजको लागि कानुन छैन। तर त्यही चिज विदेशबाट ल्याउनु पऱ्यो भने, अर्काको देशबाट ल्याउनु आयात गर्नु भने तु तपाईँको चाहिँ नि 5 दिनमा काम बन्छ। हेर्नुहोस्, अनि यही देशमा अहिले म उद्योग धन्दा खोलेर यस्तै सामान बनाएर बेच्छु भन्यो भने तपाईँको वर्षौँ वर्ष लाग्छ क्या त्यो चिजलाई यो गर्नुलाई। तर त्यही चिज अर्काको देशबाट आयो भने तुक 5 दिनमा तपाईँको चाहिँ त्यसलाई सर्टिफाई गर्ने यो देशको कानुन छ। भन्नु खोजेको यो देशको कानुन सबै अब विदेशीको कब्जामा गइसकेको छ र यो कानुनलाई संशोधन गरेर हेरेर विचार गर्ने बेला आएको छ। त्यही स्वरूपमा चाहिँ के भन्दाखेरि यहाँका युवाहरू, यहाँका राम्रा राम्रा कलाकारहरू, खेलाडीहरू होइन, सबैलाई के हो त भन्दाखेरि सजिलो तरिकाले फसाउनको लागि एउटा चाहिँ नि रणनीतिक तरिकाले विदेशले चालेको यो कानुनको कदमहरूलाई पनि हामीले चाहिँ निर्कोल गर्ने बेला आएको छ। त्यही कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त, अङ्गीकृत मान्छे आज विदेशीले दिन प्रतिदिन हेर्नुहोस्, एउटा कुरो म भन्न चाहन्छु, नेपालमा यो देशको राष्ट्रियतालाई बेचेर खाने होइन, बेचेर खाने काम अब यो देशमा सुरुमा गर्ने भनेको नेपाली काङ्ग्रेस हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जब आफ्नो भोटिङ ब्याङ्कको लागि गिरिजा बाबुको पालादेखि चाहिँ तपाईँको यो जब नागरिकता दिने प्रचलन ल्यायो तबदेखि नै हाम्रो देश सङ्कटमा गइसकेको छ। हेर्नुहोस्, यहाँका मेन असली नेपालीहरू सबै विदेशी पठाएर अन्तिममा गएर यहाँनिर तपाईँको चाहिँ अन्यन्त विदेशबाट चाहिँ नागरिकहरू ल्याएर यो देशलाई कब्जा गर्ने रणनीति अब धेरै होइन, 30-40 वर्षभित्रमा लगभग लगभग उनीहरूको टार्गेट मिसन भनेको अन्तिममा गएर के गर्ने, जनमत गर्ने, जनमत गर्दा उनीहरूको बहुमत पुग्छ, बहुमत पुगेपछि देश स्वतः रूपमा के हो त भन्दाखेरि कब्जा भएर जान्छ। त्यो कब्जालाई परिपूर्ति गर्नको लागि अहिलेको त्यो रिजल्टहरू अहिले देख्न थालेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो अहिले तपाईँको कैलाश सिरुवा जस्ता व्यक्तिहरू हुन् र यी यस्ता व्यक्तिहरूले अब देशलाई बिस्तारै बिस्तारै कब्जा गर्दै गर्दै जान्छ। हेर्नुहोस्, म एउटा कुरो तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। हामी नेपालीहरू धेरैजना, मैले एउटा मेरो आफन्तै भारतमा पनि बस्नुहुन्छ, त उहाँहरूलाई म सोध्छु क्या राष्ट्रियता भन्ने चिज के हो भन्ने कुरा हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, अलिकति तपाईँले बुझ्नु होला। उहाँहरूको 3 पुस्ता भइसक्यो भारतमा बसेको, उहाँहरू भारतकै नागरिक हुन्छ, भारतकै सबै कुराहरू राज्यको कानुन ल परिधिमा रहनुहुन्छ। तर जब राष्ट्रियता र देशको सवालमा जब उहाँहरू खरो तरिकाले सोच्नुहुन्छ नि, त्यतिखेर उहाँहरूले नेपाल भनेर पुकार्नुहुन्छ क्या। अघि नेपालबाट लगेको कस्तो अचम्म लाग्छ हेर्नुहोस् है, नेपालको घिउ लगेर उहाँहरू बेच्नुहुन्छ, अनि उता अरूतिर अरुणाचलबाट अरू अरू उता भारतबाट चाहिँ किन लानुहुने तपाईँले नेपालकै यो इलामको ताप्लेजुङको पाँच थरकै किन घिउ लगेर जानुहुन्छ र बेच्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, म एउटा मेरो देश मेरो नेपाली भनेर मैले चिनारी हुने मेरो देश, मेरो मातृभूमि देश, मेरो पुर्खाको देश होइन, जसले मलाई आज यो नेपाली भन्ने परिचय दिएको छ र त्यो देशप्रति मैले वफादार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि म मेरो देशबाट उत्पादन भएको चिज लगेर पठाउँदाखेरि म अर्काको देशमा बसे पनि मैले केही चिज मेरो देशलाई योगदान गर्न सकेको छु भनेर पनि म मेरो व्यापारमा यो चिजहरू लगेर म बेच्ने गर्छु भन्नुहुन्छ क्या। यसै सेन्टिमेन्टललाई ठ्याक्कै हेर्नुहोस् त, भारतबाट आएका व्यक्तिहरूले के सोच्छन् त, त्यही सोच्ने हो नि त। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हेर्दै जानु होला। तपाईँहरू सबैजनालाई मैले आज यो प्रसङ्गवश हाम्रो चुँडा रवि चुँडालको केसलाई मात्रै मैले जोड्न चाहिनँ कि यो चिजमा तपाईँहरू हेर्दै जानु होला, हेर्दा हेर्दै आँखाको सामुन्ने यो देश हेर्दै जानु होला, अर्काको देशको कब्जामा जाँदाखेरि तपाईँहरूले त्यतिखेर हामीले के भन्न सक्दैनौँ भन्दाखेरि मलाई गुहार गुहार भन्दा चित्कार गरेर तपाईँको रुँदा कराउँदाखेरि हामीले पाउनेवाला छैनौँ। हेर्नुहोस्, आज हामी नेपालीहरू प्रत्येक वर्ष 2,50,000 जनाले नागरिक त्यागेर है, सदाको लागि यो देशको नागरिक त्यागेर आज हामी विदेशी नागरिक लिँदैछौँ लिगली रूपमा। अहिले नेपालको डाटाले देखाएको छ भने इलिगल सहित गरेर लगभग 3 लाख नागरिक, प्रत्येक नागरिक नेपालीले आफ्नो देशको राष्ट्रियता त्यागेर आज अर्काको देशको नागरिकता लिइरहेको छ। आज त्यही देशमा आज विदेशीहरूले विदेशमा चाहिँ तपाईँको अन्यन्तर देशहरूले तपाईँको आफ्नो देशको राष्ट्रियता त्याग्यो भने बोलाएर सोधेर किन त्याग्यो, के कारणले त्याग्यो भनेर राखेर सोधेर तपाईँको कारण के छ भनेर राज्य त्यति साह्रो संवेदनशील हुन्छ आफ्नो राष्ट्रियताप्रति भनेपछि हाम्रो देशको नागरिकहरू आज रातारात दिनदिनै आज यो देशमा बस्न नचाहनु, यो देशमा रहन नचाहनु, आफ्नो भएको जयजखा बेचेर पनि विदेशतिर पलायन हुनुको पछाडि आज यो बाध्यता सिर्जना गर्नुको कारण नेपालको कानुन हो। हेर्नुहोस्, हरेक चिजमा कानुन बाधक भएको छ। हेर्नुहोस्, यो खुल्ला सिमानाले होइन, आज हरेक कृषिजन्य चिज आज सबै तपाईँको भारतबाट ल्याउँछन् अनि हाम्रो देशमा भएको यहाँ उत्पादन भएको यो चिजहरूको दाम केही पनि हामीले पाउँदैनौँ। नपाएपछि ती कृषकहरू सबै अन्तिममा गएर विदेशिनु बाध्य भइरहेका छन्। हेर्नुहोस्, आज यो तपाईँको अखाद्य विषादीयुक्त विषादीले भरिभरो भएका तरकारीहरू आज सब्जीहरू आज सस्तो रूपमा हामी नेपालीलाई तपाईँको वितरण गरेर हाम्रो देशको प्रडक्टहरूलाई सबै तपाईँको तहस नहस बनाएर अन्तिममा गएर यो देश, यो जुन तपाईँको हाम्रो देशभूमिलाई कब्जा गर्ने रणनीति जुन तरिकाले अहिले तपाईँको चाहिँ यो गरिरहेको छ, यसको तपाईँहरूले बुझ्नुहोला। ज्वलन्त उदाहरण युक्रेन र तपाईँको रसियाको लडाइँलाई हेर्नुहोला। जब युक्रेनले कब्जा गर्यो नि, त युक्रेनको जग्गा कब्जा गर्यो नि रसियाले, त्यो जुन ठाउँमा रसियाको बहुमत पुऱ्याएर त्यो ठाउँमा तपाईँको जनमत गरेर पनि उहाँहरूले देश हामी रसियामै गाभ्न चाहन्छौँ भन्नेको मत पुऱ्याएर अन्तिममा गएर रसियामै गाभिदियो। हेर्नुहोस्, त्यस्तै गरेर यो देशको बिस्तारै बिस्तारै हेर्दै जानु होला, कब्जा गर्दै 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 जान्छ। हेर्नुहोस्, अब तराईको क्षेत्र र सहरको क्षेत्र धेरै कब्जा भइसकेको छ। हेर्नुहोस् होइन, अब यो पहाडको इलाकाहरू, पहाडको बजार क्षेत्रहरू पनि अब बिस्तारै बिस्तारै कब्जा हुँदैछन्। सारा तपाईँको जमिनहरू सबै तपाईँको चाहिँ नि विदेशीको कब्जामा गइसकेको छ। विदेशी तपाईँको अङ्गीकृत नागरिकहरूले सबै तपाईँको देशहरूको हाम्रो माटोहरू, भूमिहरू, जमिनहरू कब्जा गरिसकेको छ। तपाईँको चाहिँ नि धितोमा हुन्छ कि किनेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो नेपालीहरूको सबै तपाईँको जग्गा जमिनहरू कब्जा भइसकेको छ। नियमै त्यस्तो कानुनहरू बनाएर। त्यस कारणले गर्दाखेरि इजरायलले जब प्यालेस्टाइनलाई कब्जा गर्दा पहिला प्यालेस्टाइनहरूको देशलाई त्यसरी नै गरेको थियो अरे क्या, यो भूमि कब्जा गर्दै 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 अन्तिममा गएर देश कब्जा गरिदिएको जस्तै अब एक दिन त्यो स्थिति हाम्रो देशमा नआउला भन्न सक्दिनँ। त्यो सबैको सार के देख्छु भन्दाखेरि कानुन यस्तो बनाएको छ। अहिले धरानमा हामी पानीको प्याक प्याकी परेर हिँड्नु परेको छ। हेर्नुहोस्, तपाईँको यहाँ 14 किलोमिटर परतिर नदी बगेको छ, हिम नदी, हिमालको नदी बग्लेर आएर खोला, सदाबहार बगेको खोला आज बगेर गइरहेछ, नदी बगिरहेछ। आज धरानेले त्यो पानी खान नपाउनु, त्यो स्थिति हुनुको पछाडि के छ? कानुन छ। हेर्नुहोस्, त्यो कानुन कस्तो कानुन छ? जब त्यो पानी ल्याएर खान्छु भन्छु, वनको कानुन आउँछ, अनि तपाईँको चाहिँ नि विभिन्न स्थानीय भन्छ के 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 भनेर त्यो बगेर गएको, सितैमा बगेर गएको खोलाको पानी यहाँ ल्याएर खानका लागि कानुन बाधक बन्छ भन्नु खोजेको नै यो देश समृद्धि र विकास हुन अर्थात् देख्न नचाहने तत्त्वहरूले यो देशको कानुनहरू सबै कब्जा गरिसकेको छ भन्ने एउटा अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण आम विश्वभरि छरिएर रहेका हाम्रा तमाम नेपाली भाषीहरूमा म के अनुरोध गर्न चाहन्छु भने आफ्नो राष्ट्रियतालाई जोगाउँ, आफ्नो राष्ट्रियतालाई तपाईँ हामी सबैले संरक्षण गरौँ। अगर यस्तो हुन सकेन भने एक दिन हामी भुटानबाट जसरी लखेट्यौँ नि नेपालीहरू, त्यहाँबाट करिबन 2-2.5 लाख नेपालीहरू लखेटिएर आज विश्वभरि हामी छरेर रहनु परेको छ। आज ती नेपालीहरूलाई हेर्नुहोस्, यो देशको कानुनले किन नागरिकता दिएन? हेर्नुहोस्, उहाँहरू साँच्चै नेपाली थियो, नेपाली भाषी नै थियो, उनीहरूको त डिएनए चेक गरेर दिँदा नै हुन्थ्यो क्या, उहाँहरू नेपाली नै हो क्या। त्यो तपाईँको भुटान भन्ने देशमा नेपालीहरूले आज चाहिँ नि शासन के अरे बस्दाखेरि आज अर्काको देशमा जसरी शासन बेहोर्नु नसक्दाखेरि उहाँहरूले त्यहाँबाट आफ्नो देशमा खतरा भनेर खेदायो। भोलि गएर हामी यहाँबाट गएका नेपालीहरू विश्वभरि छरिरहँदाखेरि ठाउँ ठाउँबाट त्यस्तो घटना नघट्ला भन्न सकिँदैन। किनभने जब जनसङ्ख्या बढ्छन्, जब त्यहाँका व्यक्तिहरूको तपाईँको चाहिँ जनघनत्व घट्दै जान्छ र बाहिरबाट आएका मान्छेहरूको जनघनत्व बढ्दै जान्छ, त्यतिखेर खतरा भन्ने उनीहरूलाई सङ्केत पायो भने नेपालीहरूलाई भोलि गएर विश्वबाट कहीँ कहीँबाट खेदाउन सक्छ। त्यसकी त्यतिखेर कहाँ जाने हामी? त्यतिखेर भन्दा हामी रिफ्युजी हुने, तपाईँको चाहिँ नि शरणार्थी हुनुभन्दा अर्को विकल्पै छैन। त्यस कारणले गर्दाखेरि आफ्नो देश र राष्ट्रलाई सम्झेर तपाईँहरू जो जस्तो अवस्थामा हुनुहुन्छ हेर्नुहोस्, विदेशमा रहनु भएको होला, नागरिकता लिनु भएको होला, तपाईँहरूले सेवा सुविधाको लागि भए पनि आफ्नो राष्ट्रियताको नागरिकता कृपया गरेर तपाईँहरूले नत्यागिदिनु होला। आफ्नो राष्ट्रियता जोगाउनको लागि सबैभन्दा ठुलो भूमिका तपाईँ यो देशको नागरिक हुन आवश्यक छ। तपाईँहरू यो देशको नागरिक हुनुभयो भने मात्रै यो देशको भलाइ हुन्छ। र अर्को कुरो हेर्नुहोस् त, आज ती इजरायललाई हेर्नुहोस् त, जुनसुकै देशमा बसे पनि यहुदीहरू आफ्नो देशको नागरिक हुन पाउँछ क्या, यहुदी भनेको इजरायलको नागरिक हुन पाउँछ। तर आज हामी जुनसुकै देशमा भए पनि हामी नेपाली हो भने हामीहरू चाहिँ तपाईँको नेपालको नागरिकता हुन पाउने कि नपाउने भनेर पाउने बनाउँदाखेरि चाहिँ के छ त भन्दाखेरि यो देश फेरि उनीहरूकै पकडमा भइरहेको छ, भोट गर्नु आउँछ, उनीहरूको सङ्ख्या बढिरहन्छ भनेर त्यो नागरिकता दोहोरो नागरिकतालाई पनि खारेज गरेर अहिले के गरेको छ भन्दाखेरि नेपालीहरूले आखिर सेवा सुविधा र उसको देश हेर्दा हरेस लागिहाल्छ, विदेशी नागरिकता लिइहाल्छ। विदेशी नागरिकता लिएपछि अन्तिममा गएर के हुन्छ भन्दाखेरि हाम्रो देशको नागरिकता त्याग्न बाध्य हुन्छ। देशको नागरिकता त्यागेपछि बिस्तारै बिस्तारै यो देशको असली नेपालीहरू सबै बाहिरतिर जान्छ, अनि तपाईँको विदेशी नेपालीहरू विदेशबाट आउने तपाईँको चाहिँ अन्य देशका आउनेहरूले बिस्तारै बिस्तारै कब्जा गर्दै अन्तिममा देश कब्जा गरिदिन्छ। त्यही भएर अहिले नेपालको कानुनहरू कब्जा गरेको छ भन्नु खोजेको मैले, त्यो त्यसरी चाहिँ कब्जा गरेको छ।
अब अन्तिममा भर्खरै मात्रै मेयर साहबलाई चाहिँ मन्त्री, खानेपानी मन्त्रीले भेट्नुभयो उहाँकै कार्यकक्षमा होइन।
हो
धरानमा खानेपानीको अभाव चरम छ होइन, कोशीबाट पानी ल्याउनुपर्छ भने उहाँले केन्द्रलाई प्रदेशलाई चाहिँ उहाँले ताकेता गरिराख्नु भएको छ मेयर साहबले होइन।
छ हो
कस्तो लाग्यो त तपाईँको उहाँहरूको भेट ठ्याक्कै अघि?
हो। अब यहाँ एउटा कुरो मैले अलिकति के भन्न चाहेँ भने हाम्रो राजेन्द्र राई हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, माननीय खानेपानी मन्त्री होइन, उहाँले 5 अरब कति भनेर बजेट छुटाउनु, एक्ज्याक्ट मैले तथ्याङ्क यहाँ मैले टिपिनँ होइन,
हजुर हजुर।
5 अर्ब।
5 अर्बभन्दा बेसी छ क्या, 5 अरबभन्दा बेसी उहाँले बजेट छुट्याउनु दिनु भएको छ हेर्नुहोस् है।
5 अर्ब बेसी, हजुर बेसी।
तर अहिले यो सबै कुराहरू गरेर त भोलि गएर कानुनै फेरि अन्तिममा गएर बाधक भइदिन पनि सक्छ हेर्नुहोस्। म किनभने यो देशको विकास नहुनुको लागि नै कानुन बाधक गर्छ। उहाँले वचन बोल्नुभयो, म त मेयर साहबभन्दा कडा तरिकाले प्रस्तुत हुने व्यक्ति हो, उहाँको जस्तै स्पिरिटमा काम गर्ने मान्छे हो, म बोलेको मान्छे पुरा गर्छु। म पनि भिन्ने बाटो यो धनकुटा यो धरानको यो बाटो नेपालकै सबैभन्दा बेसी खानेपानीको समस्याको मैले आफ्नो गृह जिल्लालाई भन्दा पनि बेसी यहाँकोलाई प्रायोरिटी दिएँ भनेर भन्दाखेरि त्यो कुराको शब्दले मलाई पनि मन चाहिँ छुएको छ हेर्नुहोस्। भन्नु खोजेको यो धरानको खानेपानी जुन समस्या छ यो राष्ट्रियकरण अर्थात् राष्ट्रिय रूपमै तपाईँको चाहिँ नि पहिलो हो भन्ने कुरा त यकिन भएको रहेछ नि त। त्यो कारणले गर्दाखेरि के हो त मैले भन्नु खोजेको भने धरानको जुन विकास र समृद्धि नहुनु पूर्वकै सबैभन्दा पुरानो नगरी होइन आज किन यति धेरै पछाडि पर्यो? यहाँका सबै सरकारी कार्यालयहरू, ठुल्ठुला हस्पिटलहरूको कन्सेप्टहरूदेखि लिएर यहाँ होटलहरूदेखि लिएर सबै यहाँबाट अन्यन्त्र किन गयो भन्दाखेरि त्यो सबैको पछाडिको कारण थियो पानी। अब पानी नभएको ठाउँमा जीवनै त हुँदैन। यहाँ पानी नभएको ठाउँमा होटल कसले चलाउँछ? 3-4 लाख, 5 लाख, 12 लाख, 13 लाखको पानी किनेर होटल चलाउन सक्छ त? सक्दैन नि त। त्यस कारणले गर्दा नि विकासको पछि परेको हो। मूल तपाईँको यसको आधार भनेको पानी हो। पानी नभएपछि यहाँ केही पनि छैन होइन। म साधारण एउटा व्यवसाय चलाउने मान्छेलाई नि पानीको आवश्यक पर्छ। खानेपानी मन्त्री हाम्रो राजेन्द्र राईले म पनि बोलेको वचन पुरा गर्ने, मेरो नाम राजेन्द्र राई हो, म बोलेको वचन पुरा गर्छु भनेर उहाँले एक खालको प्रतिबद्धता दिनुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। माननीयज्यूको वचनमा दम छ कि जस्तो चाहिँ लागेको छ मलाई। अब त्यो कुरा तपाईँले अब मन्त्री पदमै हुँदाखेरि तपाईँले यो घोषणा गर्नुभयो, तपाईँले चाहिँ यो धरानलाई दिने कुराहरू गर्नुभएको छ। अब यति गरिसकेपछि यो आखिर यो वन चाहिँ किन बाधा बनिदिन्छ त? यो कुरामा पनि तपाईँले अलिकति संयमन गरेर तपाईँले बाधा अड्काउ फुकाउको काम पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र तपाईँलाई यसको लागि, यो प्रतिबद्धताको लागि म एउटा धरानको सचेत नागरिक होइन भएको हैसियतले तपाईँलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
जस्तो हुन त उहाँले त ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ होइन,
हो, अवश्य पनि निर्धक्क ढुक्क
निर्धक्क हुनुहोस् र ढुक्क हुनुहोस् भन्नुभएको छ।
हो, तर नसुत्नुहोस् पनि भन्नुभएको छ है फेरि।
उहाँले त अझ के पनि भन्नुभएको छ भने म फास्ट ट्र्याकबाट चाहिँ ल्याउँछु भनेर भन्नुभएको छ क्या।
हो, फास्ट ट्र्याकबाट। हो हो
भनेपछि विगतमा त नेताहरूले त यो खालको आश्वासन नदिएको त होइन नि त, बा त्यही हुने हो कि भन्ने खालको शङ्का गर्ने ठाउँ पनि त छ नि त।
हो, होइन, उहाँले एउटा कुरो के छ भने नि, काम गर्ने ठाउँमा पुग्दा काम गर्नुपर्छ। हेर्नुहोस्, जो पनि हुनुहुन्छ, तपाईँलाई धरानेले आउने दिनमा स्वर्णिम अक्षरले तपाईँको नाम लेखिदिनेछ। हेर्नुहोस्, तपाईँ एउटा माननीय मन्त्री हुँदाखेरि धरानका जनता अहिले सबैभन्दा महँगो पानी 45 रुपियाँ युनिट पानी किनेर खान्छु भन्दा पनि नपाउने स्थितिमा तपाईँले यसरी बोलिदिनु भयो कि है, यसरी बोलिदिनु भयो कि म त तीन छक्क परिरहेको छु त्यो भिडियो हेरेर पनि। तपाईँको त्यो कन्फिडेन्ट र सारा मिडियाको सामुमा मैले बोलेको वचन पुरा गर्छु भनेर तपाईँले जुन तपाईँको चाहिँ नि एउटा प्रतिबद्धता जनाउनु भएको छ, त्यो प्रतिबद्धतामा जहाँसम्म लाग्छ तपाईँ कटिबद्ध हुनुहुन्छ र त्यो पुरा गर्नुहुन्छ जस्तो लाग्छ। जहाँसम्म यसको यो चिजको भूमिकामा हाम्रो चाहिँ नि माननीय तपाईँको चाहिँ नि हाम्रो अशोक कुमार राई, जो चाहिँ उहाँले पनि भन्नुहुन्थ्यो मेरै कार्यकर्ता हो, मैले नै उहाँहरूलाई राजनीतिक रूपमा तपाईँको चाहिँ नि बढाएर मेरो भाइहरू हो, काम गर्नुहुन्छ, सजिलो मान्छे हुनुहुन्छ, बोले पक्का छ, वचनका पक्का हुनुहुन्छ। म जति कार्य के अरे मन्त्रालयमा हुँदा मैले सहजीकरण धेरै कुराहरू हेर्नु पर्थ्यो, त्योभन्दा सहजीकरण मेरो भाइ राजेन्द्र भाइ छ, उसले हुँदाखेरि मलाई सजिलो छ भनेर हाम्रो माननीय के अरे हाम्रो के अरे अशोक कुमार राईले पनि भन्नुभएको थियो। सायद मलाई त्यो कुराले नि अलिकति टच चाहिँ भएको थियो, तर त्यही अनुसारको उहाँले प्रतिबद्धता जनाउँदा कतै धरानमा तपाईँको चाहिँ नि पानीको बारिस पो हुने हो कि क्या भन्ने सम्म भइरहेको छ। जे होस् होप आशा गरौँ होइन, तर नसुतौँ, यो विषयमा झकझकाएर राखौँ। र अहिले पनि मैले भन्न चाहन्छु, यो कार्यान्वयन गर्नका लागि विभिन्न राजनीतिक दलको आफ्नो आफ्नो इन्ट्रेस्टहरू राख्न सक्छन्। हेर्नुहोस्, कोसीको पानी ल्याएर खुवाउनुपर्छ भनिरहँदा यता मूलघाटको भन्ला, मूलघाटको होइन कोसीको भन्ला, कोसीको होइन बोरिङको भन्ला, के के भन्ला।
हजुर,
तर यो सबैभन्दा ठुलो राम्रो बेस्ट आइडिया भनेको करिबन 2 वर्ष 2.5 वर्ष 2 वर्षभित्रमा हामीले पानी ल्याएर खान सक्ने सबै कुरा डिपिआरदेखि लिएर वातावरण पर्यावरणदेखि लिएर सबै कुराहरूको अनुसन्धान सबै भएको भनेको कोसीको प्रोजेक्टलाई सफल पारौँ। त्यसले नै यो धरानको एउटा भविष्यलाई तपाईँको चाहिँ स्वर्णिम युगमा लान्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि हरेक तह र तब्कामा रहेका प्रतिनिधिहरूले आफ्नो आफ्नो ठाउँबाट यो भूमिका खेलाउँ म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, तपाईँहरूलाई पनि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद यो संवाद र यो विचार राख्न दिनुभएको लागि। हस्।